सबैलाई स्वागत छ अनि जय मसीह। आजको यस विश्लेषणमा हामी इतिहासको एउटा निकै चाखलाग्दो पाटोलाई केलाउँदैछौँ। एउटा स्वतन्त्र र वस्तुगत इतिहासकारको नजरबाट हेर्दा प्राचीन कालमा किताबको भौतिक स्वरूपमा आएको परिवर्तनले कसरी सत्यको परिभाषालाई नै पूर्ण रूपमा बदलिदियो भन्ने कुरा हामी हेर्नेछौँ। साँच्चै नै यो विषय निकै रोचक छ, त्यसैले सिधै सुरु गरौँ।
आजको यस विश्लेषणका मुख्य विषयहरू यस प्रकार छन्। 1. कोडेक्सको उदय। 2. क्यानोनाइजेसनले वास्तवमा कसरी काम गर्यो? 3. रोमन सम्भ्रान्त ज्ञानको क्रिश्चियनीकरण। 4. रोमन कानूनको रूपान्तरण। 5. क्याननहरू बीचका भिन्नताहरू। र 6. यो इतिहास किन महत्त्वपूर्ण छ?
पहिलो खण्डबाट सुरु गरौँ, कोडेक्सको उदय। ल्युहेन डाटाबेस अफ एन्सियन्ट बुक्सको यो तथ्याङ्क साँच्चै गजबको छ। 350 ईसा पूर्वदेखि 800 इस्वीसम्मको यो डाटा हेर्दा तेस्रो र चौथो शताब्दीमा एउटा ठूलो ऐतिहासिक मोड आएको प्रष्ट हुन्छ। यही बेला हो जब कोडेक्स अर्थात् पानाहरू जोडिएको आजको जस्तो किताबको ढाँचाले पहिलो पटक परम्परागत स्क्रोललाई पछाडि छोडिदियो।
खासमा भन्नुपर्दा यो कोडेक्सको सुरुवात एउटा साधारण रफ कापी वा अस्थायी नोट लेख्ने माध्यमको रूपमा मात्र भएको थियो। तर पछि गएर युसिबियस जस्ता क्रिश्चियन विद्वानहरूले यसलाई एउटा प्रतिष्ठित वस्तुको रूपमा स्थापित गरिदिए। उनीहरूले यो नयाँ ढाँचालाई विश्वव्यापी आधिकारिकता र सत्यको प्रतीककै रूपमा माथि उकासे।
अब अघि बढौँ दोस्रो खण्डतर्फ, क्यानोनाइजेसनले वास्तवमा कसरी काम गर्यो?
यहाँनिर बुझ्नै पर्ने कुरा के हो भने क्यानन वा क्यानोनाइजेसन भनेको केवल आधिकारिक ग्रन्थहरूको एउटा निश्चित सूची मात्र होइन। यो त खासमा कुनै पनि समुदायले आफ्नो पहिचान र बुझाइलाई स्पष्ट पार्न महसुस गरेको आवश्यकताबाट सुरु भएको एउटा सामूहिक प्रक्रिया हो।
इतिहासको कालखण्डलाई हेर्ने हो भने यो कुरा अझ छर्लङ्ग हुन्छ। यो कसरी अस्तित्वमा आयो र को को सामेल थिए त? ब्याबिलोनको निर्वासन जस्ता ठूला ऐतिहासिक सङ्कटहरूले गर्दा समुदायहरूलाई आफ्ना पवित्र ग्रन्थहरूको सीमा तोक्न बाध्य बनायो। पहिलो शताब्दीको याम्निया बहसदेखि लिएर दोस्रो शताब्दीमा अफ्रिकी र रोमन बिशपहरूको सहमति हुँदै सन् 1546को काउन्सिल अफ ट्रेन्टसम्म आइपुग्दा यो प्रक्रियामा विभिन्न समयका बिशप र विद्वानहरू गहिरो रूपमा सामेल भएको हामी देख्न सक्छौँ।
यसपछि हामी तेस्रो खण्डमा पुग्छौँ, रोमन सम्भ्रान्त ज्ञानको क्रिश्चियनीकरण।
यस सन्दर्भमा मार्क लेटेनीको पुस्तक The Christianization of Knowledge in Late Antiquityले एउटा निकै गहिरो तर्क अगाडि सार्छ। उहाँको अनुसन्धान अनुसार ज्ञानको क्रिश्चियनीकरण भनेको केवल मानिसहरूको जनसाङ्ख्यिकीय धर्म परिवर्तन मात्र थिएन, यो त ज्ञानलाई कसरी सङ्कलन र सङ्गठित गरिन्छ भन्ने आधारभूत तरिकामै आएको एउटा ठूलो क्रान्ति थियो। सुरुमा क्रिश्चियन धर्मशास्त्रीय विवादहरू समाधान गर्न केही बौद्धिक उपकरणहरू विकास गरिएका थिए, जस्तै विभिन्न स्रोतहरूको सङ्कलन गर्ने र आधिकारिक कोडहरू निर्माण गर्ने। तर अचम्मको कुरा के भयो भने ती उपकरणहरू बिस्तारै धर्मशास्त्रको घेराभन्दा धेरै परसम्म पुगे। परम्परागत उद्धरणहरूको सट्टा विभिन्न विचारहरूलाई एकीकृत गर्ने नयाँ पद्धतिको सुरुवात भयो, जसले त्यस युगका ठूला र दिगो बौद्धिक संरचनाहरूलाई बलियो आधार प्रदान गर्यो।
यसले हामीलाई चौथो खण्डतर्फ डोर्याउँछ, रोमन कानूनको रूपान्तरण।
एउटा इतिहासकारको नजरबाट विश्लेषण गर्दा यो परिवर्तन निकै महत्त्वपूर्ण छ। किताबका यी नयाँ ढाँचाहरूले धर्मनिरपेक्ष रोमन सम्भ्रान्त संस्कृतिमा गहिरो प्रभाव पारेको देखिन्छ। विशेष गरी रोमन कानूनले क्रिश्चियन धर्मग्रन्थको भौतिक र संरचनात्मक आधिकारिकतालाई कसरी अपनायो भन्ने कुरा एकदमै रोचक छ।
यसको एउटा उत्कृष्ट उदाहरण सन् 426को ल अफ साइटेसन हो। गाला प्लासिडियाको दरबारले कानुनी अभ्यासलाई पूर्ण रूपमा आधिकारिक प्राचीन ग्रन्थहरूमा आधारित बनाइदियो। परम्परागत रोमन न्यायशास्त्रलाई जाँच्नको लागि ठ्याक्कै त्यही आलोचनात्मक विधिहरू प्रयोग गरियो जुन बाइबलीय ग्रन्थहरूको अध्ययनमा प्रयोग गरिन्थ्यो। यसरी प्राचीन ग्रन्थहरू नै कानुनी सत्यको अन्तिम निर्णायक बन्न पुगे।
इतिहासका केही विशिष्ट भौतिक उपकरणहरू हेर्ने हो भने यो कुरा अझै स्पष्ट हुन्छ। नोमिना साक्रा अर्थात् पवित्र संक्षिप्त रूपहरू, विभिन्न विचारहरू समेटिएका कोडेक्सहरू र फराकिलो मार्जिन भएका पानाहरू जहाँ प्रशस्त टिप्पणीहरू लेख्न सकिन्थ्यो। यी सबै कुराहरू क्रिश्चियन लेखन कक्षबाट निस्केर परम्परागत रोमन ग्रन्थ र कानूनका पुस्तकहरूमा सरेका थिए।
अब लागौं पाँचौं खण्डतर्फ, क्याननहरू बीचका भिन्नताहरू।
इतिहासलाई निष्पक्ष रूपमा हेर्दा क्याथोलिक र प्रोटेस्टेन्ट क्याननहरू बीच केही स्पष्ट भिन्नताहरू देखिन्छन्।
क्याथोलिक क्यानन काउन्सिल अफ फ्लोरेन्स र ट्रेन्टमा पुष्टि भएको थियो, जसले अगस्टिनद्वारा समर्थित फराकिलो परम्परागत ग्रन्थहरूलाई मान्यता दियो। अर्कोतर्फ प्रोटेस्टेन्ट क्याननले प्राचीन हिब्रू क्याननलाई रुचाउँछ, जुन जेरोमद्वारा समर्थित मानवतावादी विद्वत्तासँग मेल खान्छ।
यो इतिहास बुझ्नाले आधुनिक समयका धेरै गलत धारणाहरू हट्छन्। स्रोतले स्पष्ट रूपमा के देखाउँछ भने प्रोटेस्टेन्टहरूले बाइबलबाट पुस्तकहरू हटाइरहेका थिएनन्। उनीहरूको क्यानन पनि परम्परागत नै थियो र वास्तवमा यसको अझ प्राचीन आधार थियो। यसको मतलब के हो भने ट्रेन्टको काउन्सिलले अगस्टिन र जेरोमका परम्पराहरू बीचको बहसलाई पूर्ण रूपमा अन्त्य गरेको थिएन। दुवै पक्षका आफ्ना प्राचीन र बलिया आधारहरू थिए।
हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ। यो इतिहास किन महत्त्वपूर्ण छ?
यो इतिहास जान्नुको महत्त्व साँच्ची नै गहिरो छ। यसले हामीलाई आधुनिक कानुनी र ग्रन्थगत आधिकारिकता कसरी निर्माण भयो भनेर बुझ्न मद्दत गर्छ। सत्यलाई सङ्गठित गर्ने तरिका वास्तवमा चौथो शताब्दीको धर्मशास्त्रले आकार दिएको थियो भन्ने कुरा यसले प्रष्ट पार्छ। सँगसँगै किताबको भौतिक ढाँचाले नै हाम्रा पढ्ने र बुझ्ने रणनीतिहरू कसरी तय गर्छ र आधिकारिक ग्रन्थहरू सामूहिक समुदायबाट कसरी उत्पत्ति भए भन्ने कुरा पनि यसले छर्लङ्ग पार्छ।
अन्त्यमा मनन गर्न योग्य एउटा गम्भीर प्रश्न। यदि प्राचीन विश्वमा स्क्रोलबाट कोडेक्सतर्फको परिवर्तनले निरपेक्ष सत्यलाई हेर्ने दृष्टिकोणमै क्रान्ति ल्याएको थियो भने आज हाम्रा डिजिटल प्रविधिहरू र एल्गोरिदमहरूले हामी के विश्वास गर्छौँ भन्ने कुरालाई कसरी चुपचाप नियन्त्रण गरिरहेका होलान्? आजको यो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै ज्ञानवर्धक सामग्रीका लागि कृपया हाम्रो च्यानलमा जोडिनुहोला र हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सिनुहोला।